नमस्कार। आज म हजुरहरूलाई अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछु। भिडियोलाई 1 मिनट समय दिएर तपाईहरूले पुरै सुन्नुहोला र मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, प्रत्येक सनातनीलाई यो कुराको जानकारी होस् भन्नका निमित्त। आज मैले चर्चा गर्न लागेको विषय ब्राह्मणले दिशा पिसाब गर्दाखेरि कानमा जनै राख्ने कुरा। हाम्रा गुरुहरूले हामीलाई दिशा पिसाब जाँदाखेरि कानमा जनै राख्नुपर्छ भनेर सिकाउनु भयो। हाम्रा पुर्खाहरूले ए छोरा, ए नाति, ए बाबु, दिशा पिसाब गर्न जाँदाखेरि जनै जहिले पनि कानमा राख्नुपर्दछ भनेर सिकाउनु भयो। तर त्यो कुरालाई हामीले रूढिवादी, अन्धविश्वास भन्ने एउटा चाहिँ ट्याग दिएर त्यो कर्म गरेनौँ र त्यस्तो कर्म गर्ने व्यक्तिलाई हामीहरूले चाहिँ हाँसो मजाकको पात्र बनायौँ, उडायौँ, कुरा काट्यौँ। तर हेर्नुहोस् त हाम्रो विडम्बना, हामीले जुन कार्यलाई रूढिवादी हो, अब दिशा पिसाब गर्दाखेरि कानमा जनै राख्ने कुराको के कनेक्सन छ, केसँग कनेक्सन छ र भनेर जसलाई हामीले हाँसो मजाकको रूपमा खिल्ली उडाएका थियौँ, त्यही कुरालाई आज विश्वका नम्बर 1 देशहरूले, नम्बर 1 चाहिँ विज्ञहरूले त्यो कुरालाई आज फलोअप गरेका छन् र आज मेडिकलको दुनियाँमा, आज स्वास्थ्यको दुनियाँमा सबैभन्दा बढी प्रयोग गरिएको छ। लन्डनको क्विन एलिजाबेथ हस्पिटल फर चिल्ड्रेनमा गरिएको अध्ययनबाट कानमा मसिनो डोरी झुन्ड्याएर टुक्रुक्क बसी दिशा पिसाब गरे मूत्रथैलीको द्वार खुलेर पिसाब निख्रने, दिशा पिसाब एकदम क्लियर हुने, दिशा पिसाब सम्बन्धी कुनै पनि रोग नलाग्ने, हर्निया नहुने, कब्जियत नहुने, रक्तचाप नियन्त्रित हुने निष्कर्ष निस्किएछ। इटालीको न्युरोसर्जन एनारिका पिरोजेलीले पनि यही निष्कर्ष निकालेछन्। त्यसैले बेलायत र इटालीका अस्पतालहरूमा अचेल दिशा पिसाब सम्बन्धी बिरामीलाई, जो दिशा पिसाबसँग सम्बन्धित बिरामीहरू हुन्छन् उनीहरूलाई कमोडको सट्टा प्यानमा टुक्रुक्क बसाई दिशा पिसाब गराउने, कानमा एउटा चाहिँ डोरी झुन्डाउने अथवा कानको लोती तान्न लगाउने गराउन थालेछन्। अब हामीले चाहिँ लगाइरहेको जनै मिल्कायौँ हैन। अब अहिलेका व्यक्तिहरूको त धेरैको शरीरमा जनै पनि छैन होला, त्यो जनै लाउने व्यक्तिहरूको हैन। अब चाहिँ हामी कम्बोर्डमा बसेर दिशा पिसाब गर्न थाल्यौँ हैन। तर विदेशमा भने कानमा केही धागो राखेर अथवा चाहिँ कानको लोती तानेर भुइँमा टुक्रुक्क बसेर दिशा पिसाब गर्न थालेका छन्। हेर्नुहोस् त, आखिर हाम्रा पूर्वजहरू, हाम्रा ऋषि महर्षिहरू कति विज्ञ रहेछन् त। र हिजोको दिनमा तपाईँ हामीले पनि आफैले हेरौँ, हिजोको दिनमा हाम्रा पुर्खाहरू जो हाम्रा बुवा हजुरबुवाहरूलाई तत्सम्बन्धी समस्याहरू अलिक कमै हुन्थ्यो। सायद अहिले त्यही भएर होला प्रत्येक व्यक्तिलाई कब्जियतको समस्या छ, प्रत्येक व्यक्तिलाई दिशा पिसाबसँग सम्बन्धित पेटको समस्या छ हैन, प्रत्येक व्यक्तिलाई हर्नियाको समस्या छ हैन। यो केले गर्दाखेरि भएको रहेछ त भन्दाखेरि हामीले हामीसँग भएको औषधि फालेको कारणले, हामीसँग भएको औषधिलाई परित्याग गरेको कारणले। त्यसो भएको कारणले आफ्नो संस्कार, आफ्ना पुर्खाले बताएको चाहिँ कुराहरूलाई अँगालौँ, त्यसको परित्याग नगरौँ, रूढिवादी अन्धविश्वास भनेर नत्यागौँ। केही केही कुराहरूलाई हामीहरूले हो, केही त्यस्ता कुराहरू छन् जो चाहिँ समाजमा चाहिँ त्यसले चाहिँ नराम्रो चाहिँ एउटा चाहिँ भेदभाव गरेका छन्, एउटा चाहिँ धर्मप्रति चाहिँ झन् आस्था कम हुने कार्यहरू गरेका छन्, अथवा केही केही कुराहरू जसको चाहिँ तर्कै छैन, जसको चाहिँ कुनै एउटा चाहिँ फाइदै छैन, त्यस्ता कुराहरूलाई हामीले त्याग्नु पर्दछ। तर यस्ता कुराहरूलाई आजैबाट अँगालौँ। र अहिले त पछिल्लो समयमा अर्को के कुरा पनि चाहिँ आयो भन्दाखेरि भुइँमा बसेर खाने व्यक्ति र माथि चाहिँ एउटा हाइटमा बसेर खाने व्यक्ति, जुन डाइनिङ टेबलमा बसेर खाने व्यक्तिहरू मध्येको एउटा चाहिँ स्वास्थ्य परीक्षण गर्दाखेरि भुइँमा बसेर खाने व्यक्तिको खाना अत्यन्तै छिटो पच्ने र त्यो चाहिँ त्यसले औषधिको काम गर्ने भन्ने किसिमको चाहिँ एउटा निष्कर्ष निस्कियो भने माथि बसेर खाने व्यक्तिहरूको खाना नपच्ने र पेटको रोगहरू देखिने र उनीहरू छिटो बिरामी हुने भन्ने प्रसङ्गको कुराहरू पनि देखिएको छ। र अहिले त्यो रिसर्चले चाहिँ के भन्यो त भन्दाखेरि रोग लाग्नु नै त्यही कुरो हो, सबै कुरो त्यही भएरै सबै रोग लागेको भन्न त मिल्दैन। तर भुइँमा बसेर खाने व्यक्तिको तुलनामा चाहिँ माथि बस्ने व्यक्तिहरूमा चाहिँ एकदम छिटो रोगहरू चाहिँ लाग्ने कुराहरू पनि पुष्टि भएको छ। त्यसैले पुराना संस्कार संस्कृतिहरूलाई अन्धविश्वास र रूढिवादीको रूपमा होइन, अत्यन्तै गर्वका साथ अँगालौँ र आजैदेखि गरौँ, आफूले पनि गरौँ, आफ्ना सन्तानलाई पनि गराउँ है। र यो जनै जुन हामीले चाहिँ शरीरमा धारण गर्दछौँ, यो दिशा पिसाब गर्न जाँदाखेरि, पिसाब गर्न जाँदाखेरि एउटा कानमा होइन लगाउने, दिशा पिसाब गर्न जाँदाखेरि दुईटै कानमा यसरी चाहिँ सिउरिने, यो प्रक्रिया हामीले गऱ्यौँ भने हाम्रो दिशा पिसाब क्लियर हुने र दिशा पिसाबसँग सम्बन्धित कुनै पनि रोग नलाग्ने यो वैज्ञानिक कारणलाई आत्मसात गर्दै नयाँ पुस्तालाई पनि बुझाउँ र सबैले यो कर्म गरौँ र यस रोगबाट चाहिँ बचौँ। पक्कै पनि मित्रहरू, तपाईँहरूलाई मेरो भिडियो राम्रो लागे धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुन्छ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुकमा नयाँ हुनुहुन्छ भने हामीलाई फलो गर्न सक्नुहुन्छ भन्दै अहिले बिदा हुन्छु। जय होस्, मङ्गल होस्।